सम्माननीय सभामुख महोदय, गण्डकी प्रदेशको माननीय मुख्यमन्त्रीज्यूको अभिव्यक्ति आएको छ कि महिलाहरूलाई वेश्यावृत्तिको लागि लिगलाइज गरेर ट्याक्स उठाउने र प्रदेशको विकासमा लगाउनु पर्दछ। यो कुरा कतिको लाजास्पद हो र हामी सम्पूर्ण उहाँको अभिव्यक्तिले हामी सम्पूर्ण नेपाली नारीको अपमान हो र त्यति मात्र होइन, यो राष्ट्रको नै अपमान हो। जुन देशमा महिलालाई सीता भ्रिकुटीलाई एसियाको तारा भनिन्छ, त्यस देशमा महिला संवेदनशीलता प्रकट नगर्नु दुर्भाग्य हो। देशमा भइरहेको महिला हिंसा, बलात्कार, त्यसपछिको हत्या रोक्न नसक्ने, दोषी पत्ता लगाउन नसक्ने र त्यसमाथि एउटा जिम्मेवार व्यक्तिहरूको अभिव्यक्ति, नारीमाथिको अपमानजनक अभिव्यक्ति आउनु कतिको जायज हो? सभामुख महोदय, बलात्कारपछि हत्या गर्ने बलात्कारीदेखि वृद्ध बालकदेखि बालिकादेखि वृद्धसम्म बलात्कृत भइरहेको छ। अहिलेको ऐन र संविधानलाई संशोधन गरी बलात्कारीहरूलाई मृत्युदण्डको सजाय हुनु पर्यो भन्ने मेरो जोरदार माग हो। र सम्माननीय सभामुख ज्यूको मार्फतबाट म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, मुख्यमन्त्रीज्यूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो। सम्माननीय सभामुख महोदय, निर्मला पन्तको दोषी पत्ता नलाग्दै अहिले फेरि कञ्चनपुरमा दुईटा बालिका बलात्कृत भएको छ। आज दोषी पत्ता नलगाउँदै सीआईबी टोली निलम्बन हुनु यो घटना अरू शङ्कास्पद बन्दै गइरहेको छ। सभामुख महोदय, 8 महिनाका सोनालीको दोषी पत्ता लागेको छैन, जबकि हाम्रो देशको सीआईबी देश विदेशमा सम्मानित हुन आफ्नो कामले सम्मानित भइरहेको छ। यो घटनाहरूमा दोषी समात्न नसक्ने के कारण हो, हामी जान्न चाहन्छौँ। सम्माननीय सभामुख महोदय, आज जति बालिका र महिला बलात्कृत भइरहेको छ, त्यसमा कहीँ न कहीँ हामीलाई अब 100% शङ्का लागिरहेको छ कि साँच्चै साथीहरूले भन्दै गर्नुभएछ आज पनि अस्ति पनि कि कतै यो सुनकाण्डबाट जोडिएको छैन कि ठुलो ठुलो मान्छे त्यसमा भएको कारणले सुनकाण्डको घटनालाई दबाइयो, त्यसरी नै निर्मला पन्तको घटना दबाइने हो कि भन्ने चाहिँ हामीलाई शङ्का लागिरहेको छ र देशभरि व्यापी आन्दोलन सुरु भइसकेको छ। यसमा म सभामुखको मार्फतबाट सम्माननीय सभामुखज्यू सरकारको ध्यान आकर्षण गराउनु यति भन्न चाहन्छु। र अर्को कुरा, राम मनोहर यादवजीको घटनाको छानबिनको लागि संसदीय सर्वदलीय कमिटी छिटोभन्दा छिटो गठन होस् भन्ने हाम्रो माग छ। धन्यवाद।